पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
पहिला कतिको दुःख पाउनुभयो, यसो थोरै एकचोटि सङ्घर्षको कुराहरू सम्झाउन।
मेरो फ्यामिली चाहिँ अलिक गरिब परिवारको चाहिँ छोरी भएको कारणले गर्दाखेरि अब त्यो पनि छोरी मान्छे होइन। त्यसपछि अनि दिदीहरूको अब सरुवा भएर यताउता भेना चाहिँ काम गर्नुहुन्थ्यो अफिसियल। त्यसपछि उहाँहरू गइसकेपछि चाहिँ एकदमै दुःख पाएँ कि त्यसपछि चाहिँ मैले सिलाइ पसलमा काम गर्थेँ त्यतिखेर फर्स्टमा। दिनभरि सिलाएर चाहिँ 100-150 रुपियाँ हुने कि, अनि भाडा नै अब कति महँगो यहाँ बस्नलाई होइन, त्यस्तै 300-400 हुन्थ्यो होइन। अनि त्यसले चाहिँ म्यानेज गर्न एकदमै गाह्रो हुने होइन। अनि कति कतिखेर त सक्दिनँ कि भन्ने फिल पनि हुन्थ्यो। अनि कतिचोटि त ल फर्किनुपर्छ कि क्या म भनेर होइन, फर्किने कोसिस पनि गरेँ।
सम्झिनुहुन्छ आज यहाँसम्म आएँ, त्यस्तो समय पनि पार गरेँ भन्ने कुरा कुनै एउटा चिज दिमागमा बसेको छ तपाईँको?
अलिकति 1-2 महिनाभित्रै अलिकति राम्रो ऊ भइरहेको आर्थिक ऊहरू आइरहेको बेलामा चाहिँ अनि त्यहाँबाट निकालिदिनु भएको थियो कि मलाई, अब चाहिँ होइन तिमीलाई अर्कै लिन्छौँ हामी, तिमी नआऊ भनेर भन्नुभएको थियो। त्यो गिल्टी एकदमै हुन्छ नि, एकदम धेरै रोएको थियो त्यतिखेर चाहिँ म त्यो पल चाहिँ कहिले बिर्सिनँ।
छाडी गए भने टाढा भए भने थाहा पाउला नि, थाहा पाउला नि, मेरो आफ्नो हातैले तिम्रो लागि स्वेटर बुन्छु है।
कम्तीमा पनि त्यति लाग्छ एउटा राम्रो स्टार लिँदाखेरि होइन, 20-22 लाख पनि हुन्छ, चलचित्रका अझै बढी गर्छन्। नर्मल्ली कुराकानी गरे।
खर्च अनुसारको काम कतिजनाले काम पनि भएको हुँदैन होइन, तर त्यो सबै कुराहरू म्यानेज गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। मम्मीहरूले सानो एउटा व्यवसाय, बाबा मम्मीले व्यवसाय गरेर चाहिँ हामी सबैजनालाई हुर्काउनु भएको हो होइन।
मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने निहिर छन् कारमा, फन फनी घुम्याको कम्मरमा, हे औँठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा।
दर्शक महानुभाव नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। आज हाम्रो आर्टिस्ट खबरको स्टुडियोमा एक विशेष व्यक्ति हुनुहुन्छ। आर्टिस्ट खबरका दर्शकको लागि, तपाईँका लागि चाहिँ, हाम्रो लागि चाहिँ विशेष गरी नयाँ हुन सक्नुहुन्छ कुराकानीको लागि, स्टुडियोको लागि, तर तपाईँले गीत सङ्गीत चाहिँ धेरै पटक हेरेको र सुनेको हुनसक्छ। म केही गीतहरू अगाडि लिन चाहन्छु उहाँलाई स्वागत गर्नुभन्दा पहिला। पहिलो नम्बरमा भन्ने गीत सुन्नुभएको छ होइन, चलचित्रमा समावेश पहिलो नम्बरमा भन्ने गीत अत्यधिक मन पराउनु भएको हो। एउटा मात्रै गीत लिएँ, उहाँका धेरै चलचित्रका गीतहरू हिट छन्। र अहिलेको कुराकानी गर्ने हो भने अहिले युट्युबमा ट्विन्स गर्ल प्रिज्मा प्रिन्सी सँगै नाजिर हुसेन नाचेको एउटा गीत हेर्नु भएको छ, सम्झिनु भयो होला। अब एकैचोटि म त्यो गीत सुरुमा चाहिँ हामीले आर्टिस्टलाई स्वागत गर्दाखेरि एउटा गीत गाएर ए यो गीत पो रहेछ है भन्ने गराएका छौँ। मसँग गायिका बिन्दु परियार हुनुहुन्छ। कुन गीत हो एकचोटि सुरुवातमै स्वागतसँगै एक टुक्काबाट जान्छौँ हामी बिन्दुजी।
सर्वप्रथम त thank you very much, सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। गीत चाहिँ माया गर्छु।
ओके, सुरुवातमै किनकि आज जुन गीतको विषयमा कुराकानी गर्दैछौँ थोरै तपाईँले सुनाइदिनुहोस् अनि बाँकी कुरा त भइ नै हाल्छ।
ओके, यो गीतमा चाहिँ लिरिक्स रहेको छ एकनारायण भण्डारी दाजुको, त्यसै गरी सङ्गीत तथा एरेन्जमेन्ट सुदीप सागरज्यूको। थोरै गुनगुनाउन चाहन्छु।
मेरो आफ्नो हातैले तिम्रो लागि स्वेटर बुन्छु है, मुटुमाथि पर्ने गरी मेरो नामको बुट्टा भर्छु है, तिम्रो माया लाग्यो माया गर्छु है, ज्यादै माया लाग्यो माया गर्छु है।
okay, ज्यादै माया लाग्यो माया गर्छु होइन, दर्शकलाई स्मरण गरायौँ हामीले।
Thank you.
ओके ओके, यो गीतको गायिका पो हुनुहुँदो रहेछ भन्ने पनि धेरैलाई होला, कतिले त थाहा पनि पाउनु भएको छ, पुरा भिडियो हेर्नु भएको छ भने होइन। अब गीत सङ्गीतमा तपाईँका गीत सङ्गीत चाहिँ धेरै चले, युट्युबमा होस् अथवा चलचित्रको कुराकानी गर्ने हो भने धेरै चले। अहिले आएर पनि यो गीत पनि राम्रो बनाउनु भयो। चलचित्रमा त एक किसिमको उचाइ नै ठुलो थियो होइन, मान्छे अलिक कम चिनिए पनि गीत चाहिँ बढी चिन्ने गराउनु भएको छ तपाईँले होइन। अहिलेको गीत चाहिँ के छ, तपाईँ आफै पनि लगानीकर्ता हो भन्ने सुनेको थिएँ मैले होइन, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर हजुर, एकदमै हजुर।
मलाई सबभन्दा यसको पोजिटिभ कुरा चाहिँ के लाग्छ भने गीत सङ्गीतहरू त बजारमा धेरै आइरहेको हुन्छ होइन, सबभन्दा चाहिँ दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु पर्ने रहेछ कि। किनभने यो गीतमा मेन पाटो भनेको चाहिँ उहाँहरूले एकदमै नेगेटिभ कमेन्टहरू एउटा पनि छैन कि, सबैजनाले पोजिटिभ गीत कस्तो राम्रो, भिडियो पनि सबै कुरा राम्रो भनेर उहाँहरूले त्यो माया गरिदिनु भएको छ कि, त्यो गीत हामीले गरेको त्यो चिजलाई चाहिँ मन पराइदिनु भएको छ उहाँहरूले। त्यो कुरामा चाहिँ एकदमै खुसी लागिरहेछ।
ओके, अब मैले धेरै पटक भनेको छु दर्शकलाई, एउटा म्युजिक भिडियो पछिल्लो समय नेपालमा बन्ने एउटा म्युजिक भिडियो मात्रै तयार पार्नलाई कम्तीमा पनि 5 देखि 7 लाख लाग्ने गरिरहेको छ आजभोलि। अब गर्नेले त 10 लाख 15 लाख पनि गर्नुभएको छ होइन, कम्तीमा पनि त्यति लाग्छ एउटा राम्रो स्टार लिँदाखेरि होइन, 20-22 लाख पनि हुन्छ, चलचित्रका अझै बढी गर्छन्।
20-22 लाख पनि
नर्मल्ली कुराकानी गरे, किनकि आजभोलि अब तपाईँ झन् अलिक महँगा आर्टिस्टलाई पनि राख्नु भएको छ, टिम बनाउने टिम पनि महँगो हुन्छ होइन।
हजुर हजुर।
सबै गर्दाखेरि बिन्दुजी अब तपाईँ त एक किसिमले चलेको पनि हो नि त, तपाईँको नाम त चलेको हो, तर पनि अहिले आएर आफैले लगानी गरेर पनि फेरि पनि गीत चलाउन खोज्नु किन? यो तपाईँलाई यो आवश्यक थियो र आफैले लगानी गर्नुपर्ने?
अब त्यो एक प्रकारको अहिले फेरि यो कोरोना भाइरसको यो उसको कारणले गर्दाखेरि वर्ल्डव्यापी रूपमै सबैजनालाई चाहिँ सङ्कटको अवस्था छ होइन। योभन्दा अगाडि निकै व्यस्त थिएँ कि म, जस कार्यक्रमहरूमा पहिलो नम्बरमा गीत पर्ख पर्ख यति धेरै हिट छ कि त्यो गीतमा पिकनिकहरू विभिन्न समारोहहरू हुन्छ, एकदमै धेरै नाच्ने होइन, जस प्रोग्रामहरूमा चाहिँ धेरै बिजी थिएँ। अनि त्यो टाइमभन्दा अगाडि चाहिँ मैले यो गीत रेकर्डिङ गरेर राखेको, आफूले गर्छु स्टेजको लागि, मेन चाहिँ स्टेजको लागि। यस्तो पनि हुँदो रहेछ, अब एक दुईवटा गीतहरू हिट भएर पनि नहुँदो रहेछ कि। अब स्टेजमा त मेन अब उहाँहरूले सोद्धाखेरि, जस्तो अर्गनाइजरहरूले सोद्धाखेरि तपाईँ स्टेजमा कति टाइम लिनुहुन्छ भनेर सोध्नुहुन्छ कि, नर्मल्ली 45 मिनट चाहिँ हुनुपर्छ है, के भन्छ यो मिनिमम 45 मिनट चाहिँ हुनुपर्छ, लगभग 1 घन्टादेखि 1.5 घन्टाको बिच तपाईँले टाइम लिनुपर्छ भन्नुहुन्छ। अनि एक दुईवटा गीत भएर त भएन, कति गफ लाउने, दर्शकहरूलाई पनि त दिक्क लाग्छ नि त। त्यसको लागि पनि कन्टेन्टहरू चाहिँदो रहेछ कि, त्यो कन्टेन्टको लागि चाहिँ आफूले यो यसमा म्युजिक बिटहरू पनि एकदमै डान्सिङ प्याटर्नको मैले आफूले पर्फर्म गर्ने टाइपले त्यसरी आफूले सोचेको मैले यस्तो गीत गाउनु पाए चाहिँ मिठो ब्युटिफुल मेलोडी बनाएको छ, त्यो टाइपले चाहिँ गरेको मैले खास कन्टेन्टको लागि।
ओके, भनेपछि आफ्नो गीत सङ्गीतमा अझै बढाउँ, किनकि दर्शकलाई एक दुईवटा मात्रै भएर पनि त पुग्दैन भन्ने कुरा हो।
हजुर
भनिहाल्नुभयो अघि, पर्ख पर्ख मायालु म पनि त आउँला होइन, पहिलो नम्बरमा अघि भनिहालेँ। यस्ता गीत थुप्रै गीतहरू चर्चित गीतहरू दिइसक्नु भएको बिन्दु परियारको अहिले नयाँ गीत आएको छ, हेर्नु भएको छैन भने युट्युबमा गएर हेर्नु होला। फेरि भन्दै अब कुराकानी गरौँ, अब लगानीकर्ता भइसके पछाडि कतिको गाह्रो रहेछ त? अब साह्रै गाह्रो पो रहेछ गीत गाएर पैसा लिएर स्टुडियोबाट बुझेर हिँड्नु फरक कुरा कि लगानी गरेर लगानीकर्ता भइसके पछाडि कतिको तनाव हुँदो रहेछ?
अब तनाव त हुन्छ, त्यो त यत्रो खर्च गरेर होइन, अनि खर्च गरेर पनि कति काम खर्च अनुसारको काम कतिजनाले काम पनि भएको हुँदैन होइन। तर त्यो सबै कुराहरू म्यानेज गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, किनभने गीत मात्रै राम्रो भएर पनि हुँदैन, अनि फेरि गीत ठिकै भएर फेरि भिजुअल राम्रो हुनु पर्यो, भिजुअल पनि राम्रो चाहियो। सबै कुरालाई चाहिँ राम्रो प्रोफेसनल रूपमै गरौँ भन्दाखेरि चाहिँ टन्नै खर्च लाग्यो। अब जे होस् गीतले चाहिँ त्यो खर्च गरे अनुसारको जे होस् 2-4 दिनमै यति राम्रो भ्युज आएको छ होइन, त्यसमा नै खुसी लागिरहेछ। पक्कै पनि भविष्यमा यो गीतले राम्रो गर्छ जस्तो लागिरहेछ मलाई चाहिँ, त्यो फिल भएको छ।
ओके, अब अहिले एकछिनमा तपाईँका अन्य गीतहरू पनि हामी सुन्छौँ होइन, त्योभन्दा आज चाहिँ बिन्दुजीलाई सिङ्गल यसरी राख्दाखेरि गीत सङ्गीतको कुराकानी गर्दै गर्दा तपाईँका अरू धेरै कुरा पनि जान्न चाहनुहुन्छ दर्शकले होइन। भन्न खोजेको तपाईँ साङ्गीतिक क्षेत्रमा आउनुभन्दा सङ्घर्ष सबैको छ होइन, कति भएछ तपाईँ यो साङ्गीतिक क्षेत्रमा छिरेको?
म त्यस्तै 7-8 वर्ष जति भयो।
7-8 वर्ष भइसक्यो है।
हजुर।
7-8 वर्षको यो सङ्घर्षको समय समयमा कति कति हन्ड्रेड खानुभयो होला, कति दुःख गर्नुभयो होला होइन। अब के चाहिँ एकचोटि सम्झिन सक्छौँ आजको सफलतालाई? किनकि सफलता त एक किसिमको सफलता भयो नि, किनकि राम्रो चलचित्र मेकरहरूले आज बिन्दुजीकै स्वर राखौँ भन्छन् होइन, यति मिठो स्वर भएको को छ होला भनेर सङ्गीतकारले पनि पहिल्यै स्मरण गर्छ, बिन्दुकै स्वरको लागि यो गीत बनाएको भन्ने दिन आएको छ। पहिला कतिको दुःख पाउनुभयो, यसो थोरै एकचोटि सङ्घर्षको कुराहरू सम्झाउन।
अब सङ्घर्ष त सबैजनाको आफ्नै सङ्घर्ष हुन्छ, सङ्घर्ष बिना केही पनि फल प्राप्त गर्न सकिँदैन होइन। सो मलाई चाहिँ सुरुमा एकदमै गाह्रो भएको थियो। जे होस् म यहाँ चाहिँ काठमाडौँसम्म आएर यो लेभलको गीतहरू गाउन पाउँछु भन्ने चाहिँ त्यो एक्सपेक्ट चाहिँ थिएन, किनभने एकदमै मेरो फ्यामिली चाहिँ अलिक गरिब परिवारको चाहिँ छोरी भएको कारणले गर्दाखेरि अब त्यो पनि छोरी मान्छे होइन, घरबाट बाहिर निस्किनु हुँदैन, यताउता चाहिँ हिँड्नु हुँदैन होइन। त्यो प्रकारको हाम्रो फ्यामिली कुराले गर्दाखेरि चाहिँ आउन पनि गाह्रो थियो। प्लस आर्थिक पाटो पनि एकदमै गाह्रो थियो, किनभने हामी 3 बहिनी छोरी अनि एउटा छोरा, अनि त्यसपछि सबैजनालाई हेर्नु पऱ्यो होइन, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। मम्मीहरूले सानो एउटा व्यवसाय, बाबा मम्मीले व्यवसाय गरेर चाहिँ हामी सबैजनालाई हुर्काउनु भएको हो होइन। अनि जे होस् फर्स्टमा काठमाडौँ आउन चाहिँ एकदमै आउन चाहिँ पाएँ। एउटा सिङ्गिङ आइकल प्रोग्राम भएको थियो दाङ जिल्लामा चाहिँ, त्यो कार्यक्रममा विनर भएर चाहिँ चलचित्रको गीत गाउने अवसर पाएको थिएँ फर्स्टमै। अनि त्यतिखेर दिदीहरू बस्नुहुन्थ्यो, सो त्यतिखेर चाहिँ सजिलो भयो। म आएँ काठमाडौँ आएँ, एउटा गीत गाएँ, अनि त्यसपछि गएँ। अनि त्यसपछि चाहिँ यस्तो मनमा लाग्यो कि अब चाहिँ मैले यो क्षेत्रमा जे होस् त्यो गीत गाइसकेपछि चाहिँ मलाई धेरै राम्रो रेस्पोन्स आयो कि भोइस चाहिँ एकदमै राम्रो रहेछ, प्लेब्याक सिङ्गिङमा चाहिँ फिट हुने खालको भोइस रहेछ भनेर चाहिँ हाम्रो आदरणीय सङ्गीतकार दीपक शर्मा सर, त्यसै गरी हाम्रो फर्स्ट गीत चाहिँ मैले उहाँको सङ्गीतमा अनि शान्तिप्रिय दाईको शब्दमा गाएको थिएँ। अनि सबैजनाले राम्रो प्रतिक्रिया दिनुभयो अनि आफूलाई एकदम खुसी लाग्यो। अनि त्यसपछि चाहिँ अब त्यो गीत गाएर रेकर्ड गरेर गइसकेपछि चाहिँ अब चाहिँ काठमाडौँ आउनुपर्छ, कसरी गर्ने त भन्ने थियो कि त्यहाँनिर चाहिँ जे होस् मम्मीहरूले सपोर्ट त गर्नुहुन्थ्यो, तर आर्थिक कुरामा चाहिँ अब सबैजनालाई हेर्नु पऱ्यो होइन, तर कसरी गर्नुपर्छ भन्ने त्यो त ममा नै त्यो डिपेन्डेन्ट थियो क्या। अनि जे होस् दिदीहरू बस्दासम्म चाहिँ सजिलो भयो मलाई यताउता हिँड्न पनि। त्यसपछि अनि दिदीहरूको अब सरुवा भएर यताउता भेना चाहिँ यहीँ काम गर्नुहुन्थ्यो अफिसियल। त्यसपछि उहाँहरू गइसकेपछि चाहिँ एकदमै दुःख पाएँ कि। त्यसपछि चाहिँ मैले जे होस् अब दिनभरि सिलाइ पसलमा काम गर्थेँ त्यतिखेर फर्स्टमा। दिनभरि सिलाएर चाहिँ 100-150 रुपियाँ हुने कि, अनि भाडा नै अब कति महँगो यहाँ बस्नलाई होइन। अनि त्यसपछि कोरसहरू पनि गाउँथेँ, अनि त्यो दिनभरि जे होस् एउटा गीत गायो भने 100-150 रुपियाँ दिनुहुन्थ्यो कोरसमा, अनि त्यस्तै 300-400 हुन्थ्यो होइन। अनि त्यसले चाहिँ म्यानेज गर्न एकदमै गाह्रो हुने होइन। अनि कति कतिखेर त दिनभरि अब कहिलेकाहीँ त खाना खानु पनि फुर्सद हुँदैन थियो कि, खानै नखाइकन पनि काम गर्नु पर्थ्यो। अनि कहिलेकाहीँ चाहिँ एकदमै दिक्क बोर लाग्थ्यो, अनि सक्दिनँ कि भन्ने फिल पनि हुन्थ्यो। अनि कतिचोटि त ल फर्किनुपर्छ कि क्या म भनेर होइन, फर्किने कोसिस पनि गरेँ, तर आफूले आफूले कन्ट्रोल गरेर होइन दुःखमा आत्तिनु हुँदैन होइन, जे होस् आफूले चाहिँ केही सङ्घर्ष गऱ्यो भने न अनि पछि राम्रो सफलता हुन्छ भनेर त्यतिखेर आफूले आफूलाई कन्ट्रोल गरेर चाहिँ जे होस् अहिले यो अवस्थामा छु।
होइन के त्यतिखेर सङ्घर्षको बेलामा के कपडा सिलाउने काम गर्नुभयो, सँगसँगै गीत गाउनु पाए हुन्थ्यो भन्ने, अनि कोरस पनि गर्नुभयो।
हजुर हजुर हजुर
कपडा सिलाउने काम त एउटा टाइम पास जस्तै भयो नि होइन, धेरै कमाइ त गर्न सक्नु भएन, आफूलाई के खान बस्नु चाहिँ ठिक्क थियो।
हजुर एकदमै खाना बस्न मात्रै ठिक्क भयो त्यतिखेर चाहिँ।
कति गीत गाउनु चाहिँ कहाँबाट पाउनुभयो अलिअलि कोरस चाहिँ?
कोरस चाहिँ मैले त्यो फर्स्ट गीत गाइसकेपछि नै जे होस् अब त्यही स्टुडियोमा काम गर्ने उहाँहरूले चाहिँ त्यही स्टुडियोबाटै स्टार्टिङ भयो कि यो बहिनीले चाहिँ राम्रो गाउँदो रहेछ है, यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर एउटा स्टुडियोमा गाउँथेँ। अनि फेरि अर्को दुई तिनजनाले सुन्नुहुन्थ्यो, फेरि उहाँहरूले बोलाउनुहुन्थ्यो। त्यसै गर्दा गर्दै अनि त्यसपछि धेरै काम पाउन थालेँ।
सबैभन्दा हुन्छ नि यो गायिका बन्न पाए हुन्थ्यो भन्दा छटपटाइरहेको समय त्यस्तो सम्झिनुहुन्छ? आज यहाँसम्म आएँ, त्यस्तो समय पनि पार गरेँ भन्ने कुरा कुनै एउटा चिज दिमागमा बसेको छ तपाईँको? एक दुई कुरा त्यस्तो बसेको छ कुनै दुःख पाएको कुराहरू?
हजुर हजुर, अब धेरै गाह्रो भएको थियो। अब मैले फर्स्ट त्यो सिलाइले मात्रै नभएर पनि मैले गजलमा पनि काम गरेको थिएँ कि, अनि त्यो 1-2 महिनामै चाहिँ त्यसमा धेरै कलेक्सनहरू चाहिँदो रहेछ, अनि मेरो भएन होइन। अनि धेरै कुराहरू अब जस्तो वर्डिङको प्रब्लमहरू हुने, अनि त्यसपछि चाहिँ अब मेरो त एम नै थियो सिङ्गर बन्छु भन्ने। अब जे होस् अलिकति 1-2 महिनाभित्रै अलिकति राम्रो ऊ भइरहेको आर्थिक उहरू आइरहेको बेलामा चाहिँ त्यहाँबाट निकालिदिनु भएको थियो कि मलाई। अब चाहिँ होइन तिमीलाई अर्कै लिन्छौँ हामी, तिमी नआऊ भनेर भन्नुभएको थियो।
गजलबाट
त्यतिखेर चाहिँ एकदमै त्यो गिल्टी एकदमै हुन्छ नि, एकदम धेरै रोएको थियो त्यतिखेर चाहिँ म त्यो पल चाहिँ कहिले बिर्सिनँ।
सुरुको समय थियो होइन, त्यतिखेर गजलमा काम पाएको, त्यो पनि तपाईँको के कारणले, ट्रेनिङको कारणले अथवा गीत धेरै भएनन् भन्ने कारणले निकालियो।
हजुर हजुर
ओके, सङ्घर्षको कुराहरू धेरै हुन्छ होइन, आज आउँदाखेरि पक्कै खुसी हुनुहुन्छ, अझै पनि दुःखी भन्ने त हुन्न नि आजको दिनसम्म आउँदाखेरि?
हजुर, सबै हुन्छ। छैन, अहिले चाहिँ जे होस् अब मैले गाएको गीतहरूलाई चाहिँ करोडौँ दर्शकहरूले मन पराइदिनु भएको छ, त्यो नै ठुलो कुरा लाग्छ मलाई।
ओके, अघि त एउटा गीत हामी सुरुमा सुनिहाल्यौँ, त्यो फेरि अन्तिममा एउटा टुक्का फेरि त्यही गीत सुनौँला, तर पनि यो बिचमा चाहिँ अझै बढी तपाईँलाई चिनेका गीतहरू धेरै छन्, कुनै सुन्छौँ, एक एक टुक्काहरू सुनौँ न।
अहिले चाहिँ चलचित्र मङ्गलमको पर्ख पर्ख मायालु, यो गीतले चाहिँ धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। युट्युबमा पनि 5 करोडभन्दा धेरै दर्शकहरूले हेरिदिनु भएको छ यो गीत चाहिँ। यसको शब्द सङ्गीत छ दीपक शर्मा सरको, चलचित्र मङ्गलमको। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला, ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, हे माया कहिले नाचौँला, पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। Thank you.
okay, निकै नै मिठो गीत चलचित्र मङ्गलममा समावेश भएको यो गीत धेरै दर्शकले, फिल्म नहेरेका दर्शकले पनि गीत चाहिँ छुटाउनु भएको छैन होइन?
हजुर, एकदम।
तपाईँलाई फिल्मको अफरहरू चाहिँ, गीत गाउनको अफरहरू चाहिँ कतिको आउँछ? अहिले त लकडाउनमा अलिक गाह्रो भयो होला कोरोनामा, पहिला कतिको प्याक हुनुहुन्थ्यो?
थियो, मैले थुप्रै गीतहरू रेकर्ड गरेर राखेको पनि छ यो चलचित्रको लागि, फलानु चलचित्रको लागि भनेर। त्यो नाम चाहिँ नभनिहालौँ होइन, किनभने प्रोड्युसरहरूले बिचरा धेरै खर्चमा धेरै लगानीमा गर्नुभएको हुन्छ, उहाँहरूलाई मन परेन भने चेन्ज पनि गर्न सक्नुहुन्न। त्यो भएर चाहिँ यो फिल्म भनेर चाहिँ नभनौँ, जे होस् दर्जनौँ फिल्महरूमा चाहिँ गीतहरू रेकर्डिङ गरेर त्यत्तिकै थन्केको अवस्था छ अहिले चाहिँ।
अब
एल्बमहरूमा पनि गीत गाइराखेको छु अहिले पनि।
ओके, बिन्दु परियारलाई गीत गाउनको लागि अरू पनि विधाका कुनै त्यस्ता खालका गीतहरू, अलिक लोकलय त लोकलय नै भइहाल्यो, अलि लोकदोहोरी होस्, आधुनिक पप अथवा यो पनि सक्छु तर पनि अफर आएको छैन, अवसर आएको छैन भन्ने छ?
त्यस्तो छ। अब मैले लगभग 7-8 वर्ष भइसक्यो होइन, मैले मेरो आदरणीय गुरु चन्द्रप्रसाद काफ्लेसँग उहाँसँग लगभग रेगुलर 4-5 वर्ष क्लास पनि गरेँ। क्लासिकल म्युजिक जे होस् मैले एकदमै धेरै साधना पनि गरेँ बिचमा होइन। त्यो किसिमको मैले साधना गरे अनुसारको चाहिँ गीत अझै पनि पाएको छैन कि जस्तो त्यो चाहिँ फिल हुन्छ। हजुर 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 हजुर, त्यस्तो लाग्छ।
भनेपछि अझै पनि पाउन त्यति धेरै साधना गर्नुभएको रहेछ होइन? भने दर्शकले अनुमान गर्नुहुन्छ यतिसम्मको सफलतामा पनि अझै पनि पुगेको छैन भनेपछि धेरै दुःख गर्नुभएको रहेछ भन्ने चाहिँ हुनसक्छ।
हजुर।
अर्को गीत सुनौँ एउटा, कुन गीत सुनौँ?
अर्को चलचित्र छक्का पन्जा 3 को पहिलो नम्बरमा गीत गाउँछु। यो पनि दीपक शर्मा सरले नै गर्नुभएको छ सङ्गीत, शब्द राजेन्द्र थापाज्यूको, चलचित्र छक्का पन्जा 3 को। फन्न फनी घुम्याको कम्मरमा, हे औँठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, घाम पानी घाम पानी स्यालको बिहेमा, घाम पानी घाम पानी स्यालको बिहेमा। Thank you.
Okay, छक्का पन्जा चलचित्र यो ब्रान्ड नै निकै धेरै दर्शकले हेर्नुभएको, त्यसमा त त्यसमा समावेश हुने गीतहरू यसै पनि हिट हुन्छन् होइन?
रमाइलो छ गीत। हजुर एकदमै।
त्यसमा तपाईँको स्वर भइदियो झन् हिट। ओके, अब चाहिँ अहिले चाहिँ तपाईँको घरमा तपाईँ त म्यारिड मान्छे होइन, फेरि म्यारिड भनेर आफ्नो भनौँ न हस्बेन्ड पनि गीत सङ्गीतमै, अहिलेको गीतको पनि सङ्गीत भन्नुभएको होइन, कतिको सहज हुँदो रहेछ घरमै एउटै क्षेत्रका मान्छे भइरहँदाखेरि?
Thank you. हजुर, एकदमै धेरै चाहिँ सहयोग हुँदो रहेछ होइन, धेरै कुराहरू बुझ्नुहुन्छ उहाँले चाहिँ। जे होस् अब मलाई चाहिँ कुनै पनि त्यस्तो ऊ छैन कि उहाँले कुनै पनि मैले आफूले गर्छु भनेको काममा रोकेको छेकेको कुनै पनि छैन। उल्टै मलाई नै फिडब्याक दिनुहुन्छ, तिम्रो चाहिँ यहाँ चाहिँ भएन है भनेर कमेन्ट गर्नुहुन्छ, उल्टै मलाई नै एकदम हौसला दिइराख्नु भएको हुन्छ।
ओके, अब घरतिर चाहिँ बाबा आमा मम्मीको के छ नि, को को हुनुहुन्छ अथवा भेट हुन्छ हुँदैन, के छ खास?
त्यो चाहिँ सहयोग हुँदो रहेछ। म चाहिँ यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ यो लकडाउन पिरियडमा बाबा मम्मीसँगै बसेर आएँ।
ए,
जे होस् मम्मीहरू पनि अब आफ्नै व्यवसाय काममै व्यस्त हुनुहुन्छ, त्यही हो सबैजना।
एउटा कोही पनि कलाकारको अथवा गायक गायिकाको एउटा बुबा आमालाई सम्झेर एउटा गीत बनाऊँ अथवा फिल्म बनाउने मान्छे पनि बुबा आमालाई सम्झेर अथवा उहाँको समर्पणको लागि अथवा उहाँको कथाको लागि एउटा हुन्छ नि, तपाईँलाई त्यस्तो चाहना छ बाबा मम्मीलाई सम्झेर अथवा बाबा मम्मीको लागि फिल्म अथवा खेलाउने कतै त्यस्तो खालको चाहना?
त्यो फिल्मकै कुरा त नगरौँ होइन, मलाई त्यतातिर खासै इन्ट्रेस्ट पनि छैन।
म्युजिक भिडियो छ
म्युजिक भिडियो चाहिँ सम्म चाहिँ मैले एउटा आमाको गीत पनि गाएको छु, आमाको लागि चाहिँ सम्झेर होइन। एकदमै त्यो चाहिँ गर्ने इच्छा छ, जे होस् मेरो बाबा मम्मीलाई सम्झेर एउटा छुट्टै गीत बनाउने चाहिँ इच्छा छ। अब त्यो दर्शकहरूले कतिको माया गरिदिनुहुन्छ त्यो चाहिँ हेरौँ, अब काम गर्दै जाँदाखेरि कहिले हुन्छ त्यो चाहिँ फिक्स छैन अहिले होइन, तर गर्ने चाहिँ सोच छ, इच्छा छ।
ओके ओके। अब जस्तो अहिलेको गीत छ नि तपाईँको माया गर है होइन, माया गर्छु है, यो गीत एउटा फ्लेभर मनपर्ने खालको फ्लेभर, पछिल्लो समय रुचाएका आर्टिस्टहरू सबैलाई राख्दाखेरि पनि एउटा एक किसिमले युट्युबमा पनि राम्रो भयो, आफ्नै युट्युबमा हुनुहुन्छ होइन।
हजुर, माया गर्छु है।
तर लगानी त उठाउँदैन नि त बिन्दु यसले त, लगानी त लगभग लगभग धेरै गाह्रो छ उठाउन, उठाउँदैन होइन, तर धेरै गाह्रो छ। के छ यो लगानी चाहिँ दर्शकको मायाको लागि मात्रै कि के?
अब यस्तो सबैले लगानी उठाउँदैन भन्ने पनि छैन, जे होस् धेरै राम्रो लगभग करोड युट्युबमा चाहिँ करोड भ्युज क्रस भयो भने चाहिँ त्यसले चाहिँ गर्छ, केही न केही लगानी चाहिँ आउँछ होइन। अब त्यतिखेरसम्म चाहिँ के हुन्छ, त्यति जान्छ कि जाँदैन त्यो त अब अहिले थाहा छैन, भविष्यको कुरा होइन। तर धेरै गीतहरूले चाहिँ राम्रो गीतहरूले चाहिँ उठाइ पनि रहेको छ। अब let's see के हुन्छ।
ओके, सफलता पुगोस्, तर अधिकांश गीतहरू चाहिँ यत्तिकै पनि लगानी गरिन्छ होइन, अब मायाको लागि आफू त बनाऊ हिट बनाऊ भनेर।
त्यो पनि हो, प्लस कामहरू पनि अब जे यो गीतमा चाहिँ मेरो भोइस एकदमै राम्रो म्याच भएर मिठो सुनिरहेछ। यो गीत गाइसकेपछि मैले धेरै रेकर्डिङहरूको ऊ पनि आइरहेको छ कि जस कामहरू पाउला होइन। अनि स्टेज मेन चाहिँ मैले स्टेजको लागि नै फोकस गरेर गरेको। जस अहिले चाहिँ कोरोनाको कारणले गर्दाखेरि अब त्यो सबै कुराहरू बन्द नै छ। जस अब हेरौँ, आशा गरौँ होइन, अब त्यो सबै कुरा सम्य भएपछि चाहिँ अवश्य पनि मैले स्टेजकै लागि गरेको गीत हो, केही छैन होइन। गीत राम्रो हिट भइदियो भने चाहिँ स्टेजबाटै राम्रो इन्कम हुन्छ भन्ने चाहिँ आश छ।
ओके, अब स्टेज कहिले खुल्ला कहिले खुल्ला होइन, आश गरौँ चाँडै खुलोस्।
ओके।
कतिको गाह्रो हुँदो रहेछ अहिले एउटा कलाकारलाई, त्यसमाथि पनि गायक गायिकालाई, किनकि गायक गायिका त एउटा साधारण रकम लिएर गीत रेकर्ड गर्ने हो, तर बढी त स्टेज देश विदेशको स्टेजमा बिजी हुने हो।
हजुर।
अहिले चाहिँ कति गाह्रो भइरहेछ यो 6 महिनाको पिरियडमा?
अब पहिलेको त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ वात्तै त्यो घट्यो कि, एकदमै व्यस्तता थियो नि त। अब एकै दिनमा दुईवटा प्रोग्रामहरू होइन, अब महिनामा धेरै लगभग 2-3 दर्जनै कार्यक्रमहरू गरिन्थ्यो, राम्रै भइरहेको थियो। तर यस्तो होला भन्ने सोचेकै थिएन। तर एउटा कुरा चाहिँ सिकायो, जस्तो सुकै परिस्थितिमा पनि यो टाइमले चाहिँ जे होस् नराम्रो परिस्थिति आयो भने चाहिँ त्यसलाई चाहिँ सामना गर्न सक्नुपर्छ होइन। मान्छेले लाइफमा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ होइन, सधैँ सुख मात्रै भइरहेको छ, सधैँ दुःख मात्रै भइरहेको छ भन्ने हुँदैन होइन। तर धैर्य चाहिँ गर्नुपर्छ। जे होस् धेरै कुरा त्यो दुःख धेरै भयो भने चाहिँ मान्छेलाई अझै अगाडि बढ्नलाई अझै त्यो एक प्रकारको त्यो हौसला चाहिँ आफै उत्पन्न हुँदो रहेछ कि। त्यो चाहिँ मैले पहिल्यैदेखि नै धेरै दुःख गरेर त्यो कुरा चाहिँ फिल गरिरहेको छु। किनभने त्यो योभन्दा अगाडि लकडाउनभन्दा अगाडि यो गीत गर्छु भनेर मैले सोचेकै थिएन होइन। अनि ठ्याक्कै त्यो टाइममा चाहिँ ल खाली भइरहेको छ के गरौँ भनेर जे होस् मैले चाहिँ अब क्रिएसनहरू पनि राम्रो गर्नुपर्छ भन्ने त्यो धेरै कुराहरू चाहिँ त्यो फिल गरेको छु यो टाइममा चाहिँ।
ओके, अब जस्तो धेरै गीतहरू गाउनुभएको छ, धेरै गीत दर्शकलाई सुन्न पनि चाहेलान् होइन, केही गीत गाइसक्नु भएको छ, एउटा कुनै अरू गीत गाउन सकिन्छ?
मेरो एउटा गीत चाहिँ जे होस् टिकटकमा एकदमै धेरै हिट भएको थियो कि, जे धेरै टिकटक बनाउनु भएको थियो, सबैले मन पराउनुहुन्छ। घरबारमा गीत गाउन चाहन्छु, हाम्रो सन्तोष सुनारज्यूको शब्द सङ्गीतमा थोरै गुनगुनाउन चाहन्छु। मेरो बाउ छन् नेपालको सरकारमा, मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने नि हिँड्छन् कारमा, मेरो घरमा काम गर्ने नि हिँड्छन् कारमा, बेकारमा हतारमा मन नपर्दो धारमा, बरु घर जाई भई बस मेरो दरबारमा, बरु घर जाई भई बस मेरो दरबारमा। Thank you.
okay, धेरै जसो उहाँले गीत गाउनुभएका धेरै जसो गीत यस्तै हिट छन्, यो पनि रहेछ यो पनि रहेछ भन्ने दर्शकलाई हुनसक्छ कि, किनकि नाम सुनेको मान्छे अलिक कम हेरेको हुनसक्छ र धेरै अधिकांश दर्शकहरू चाहिँ कहिलेकाहीँ हेर्ने मान्छेहरू चाहिँ गायक गायिकाको नाम पनि थाहा हुँदैन उहाँहरूलाई होइन, गीत हेर्ने रमाउने छाडिदिने गर्नुहुन्छ। त्यस कारणले यो चिन्ने मौका पनि आज बिन्दु परियारलाई धेरै दर्शकले पक्कै चिन्नु भएको छ। ओके, अन्तिम अन्तिमतिर पनि कुराकानी गरौँ। विशेष गरी आजको गीत चाहिँ अब अहिले तपाईँको आफ्नै युट्युबबाट तपाईँले बिन्दु परियार भनेर सर्च गर्नुभयो भने पनि सहजै तपाईँले युट्युबमा भेट्न सक्नुहुन्छ। अहिले भनिदिनुहोस् न, अब चाहिँ केही दिन भयो राम्रो प्रतिक्रिया आइरहेको छ होइन, अहिले प्रत्यक्ष दर्शकबाट प्रतिक्रिया लिन पाउनु भएको छ? कतिको ठ्याक्कै यो भयो अथवा ठ्याक्कै यो भएन अथवा मैले यो सुधार्न पर्ने यो रहेछ भन्ने केही पाउनु भएको छ? प्रत्यक्ष हुन्छ नि दर्शकबाट कुनै प्रतिक्रिया?
प्रत्यक्ष चाहिँ खोइ अब त्यस्तो कमेन्टहरू, त्यस्तो नराम्रो कमेन्टहरू चाहिँ गर्नुभएको छैन। जे होस् राम्रो गीत बनाउनु भएको छ, एकदमै हामीलाई मन पर्यो भन्ने त्यो प्रकारको प्रतिक्रिया चाहिँ पाइरहेको छु।
ओके, कमेन्ट पक्कै पनि गर्नुहोला, यही अन्तर्वार्तामा गर्नुहोला, म्युजिक भिडियोमा गर्नुहोला होइन।
हजुर एकदमै।
अब अन्तिममा चाहिँ त्यही गीतकै फेरि एकचोटि त्यही गीतकै कुनै अर्को टुक्का अघि गाइसक्नुभयो होइन, केही गाएर अनि हामी अन्तिममा बिदा हुन्छौँ।
मलाई यसको अन्तरा चाहिँ माया गर्छु है गीतको अन्तराको पार्ट चाहिँ एकदमै मनपर्छ। त्यो जसको पनि लाइफमा चाहिँ म्याच हुन्छ जस्तो लाग्छ कि फर्स्टमा त्यो शब्द देखेर नै मैले सेलेक्ट गरेको यो गीत गर्छु भनेर। त्यो पार्ट चाहिँ एकदमै मनपर्छ मलाई।
मन नपर्ने मान्छे चाहिँ आफूलाई धाइरहन्छ, मन परेको मान्छेले बोल्दै भाउ खाइरहन्छ। यति माया गर्ने तिम्रो लागि मर्ने कहाँ पाउला नि, छाडी गए भने टाढा भए भने थाहा पाउला नि, थाहा पाउला नि। मेरो आफ्नो हातैले तिम्रो लागि स्वेटर बुन्छु है, मुटुमाथि पर्ने गरी मेरो नामको बुट्टा भर्छु है। तिम्रो माया लाग्यो माया गर्छु है, ज्यादै माया लाग्यो माया गर्छु है।
okay, ज्यादै माया लाग्यो माया गर्छु है।
Thank you.
फेरि पनि भन्न चाहन्छु, अन्तिममा युट्युबमा गएर बिन्दु परियार सर्च गर्नुहोला अथवा माया गर्छु है सर्च गर्नुहोस् अथवा नाजिर हुसेन सर्च गर्नुहोस्, जे गरे पनि सहजै भेटिन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फेरि पनि यसै गरी भलाकुसारी गरौँ होला नयाँ गीतको बेलामा। र अन्तिममा दर्शकलाई केही भन्नु छ भने भनिदिनुहोस् अनि बिदा हुन्छु।
सबभन्दा त हजुरहरूलाई, हजुरको टिमलाई धेरै धेरै धन्यवाद। आर्टिस्ट खबरलाई चाहिँ यसरी दर्शकहरूसँग, यसरी उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटिने जोडिने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब मेरो गीत आएको छ, नयाँ गीत, अघिल्लो गीतहरूलाई पनि त्यत्तिकै धेरै माया गरिदिनु भएको छ मेरो गीतलाई। यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानल बिन्दु परियार अफिसियल च्यानलबाट रिलिज गरेको छु। मेरो नाम सर्च गर्नुभयो भने अगाडि आउँछ, सबैजनाले हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथै अब विजयादशमी पनि आउँदैछ होइन, त्यसको सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु। अब जे होस् हामीलाई यो परिस्थितिमा चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ एक प्रकारको घाटा चाहिँ भइरहेछ होइन। जे होस् नराम्रो समय आउँछ, त्यो यो लाइफमा चाहिँ त्यो नरमाइलो होस् या सुख होस् या दुःख होस्, त्यो टाइम चाहिँ सधैँभरिको लागि हुँदैन, केही क्षणको लागि हुन्छ। पक्कै यो टाइम पनि अब सबैजना यो टाइममा चाहिँ सेफ भएर अगाडि बढिदिनु होला होइन, सेफ रहनु होला सबैजनालाई। Thank you, धन्यवाद भन्न चाहन्छु।
Thank you so much.